तपाईँहरू पनि दराज अनलाइन सपिङमा मिस्टेकले कुनै सामान अर्डर गरिसक्नु भएको छ। अब तपाईँले दराज अनलाइन सपिङमा अर्डर गरेको सामानलाई क्यान्सल गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईँले दराज अनलाइन सपिङमा कुनै सामान मिस्टेकली अर्डर गरिसकेपछि त्यसलाई कसरी क्यान्सल गर्न सकिन्छ यो भिडियोमा तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, दराजमा अर्डर गरेको सामान क्यान्सल गर्नको लागि सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा दराज एप्लिकेसनलाई ओपन गर्नुहोला अथवा तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा वेबसाइटको माध्यमबाट दराज वेबसाइटलाई ओपन गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले दराजलाई ओपन गरिसकेपछि तपाईँले लगइन गर्नुहोला। लगइन गरिसकेपछि साथीहरू, तपाईँले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, दराजमा अर्डर गरिएको सामान क्यान्सल गर्नको लागि तपाईँले तलतिर साइडमा एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईँले एकाउन्टको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरू, एकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँले my order माथितिर साइडमा लेखेको हेर्न सक्नुहुन्छ। त्यसको ठ्याक्कै दायाँ साइडमा तपाईँले भ्यू अल अर्डर हेर्न सक्नुहुन्छ। तपाईँले भ्यू अल अर्डरमा क्लिक गरिदिनु होला र त्यसपछि तपाईँले दराजमा अर्डर गरेको सामानहरूको लिस्ट यहाँ सो हुन्छ। अब तपाईँले जुन सामानलाई क्यान्सल गर्न चाहनुहुन्छ त्यो सामानमा तपाईँले क्लिक गर्नुहोला। त्यो सामानमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्यान्सलको अप्सन आइसकेको छ। साथीहरू, यदि तपाईँहरूकोमा क्यान्सलको अप्सन आउँदैन भने तपाईँ बुझिहाल्नुहोस्, तपाईँले अर्डर गरेको सामान प्याक भइसकेको छ डेलिभरीको लागि। अब तपाईँले यहाँ क्यान्सलमा क्लिक गरेर कुनै एउटा रिजन सिलेक्ट गर्नुहोला, किन क्यान्सल गर्दै हुनुहुन्छ कुनै एउटा रिजन सिलेक्ट गर्नुहोला। साथीहरू, मैले जस्ट एउटा रिजन सिलेक्ट गरेको छु। रिजन सिलेक्ट गरेर सबमिटमा क्लिक गरिदिनु होला। साथीहरू, सबमिट कम्प्लिट यहाँ देखाइसकेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो जुन मैले अर्डर गरेको थियो यो सामान दराजमा, यसलाई मैले क्यान्सलेसन गरिसकेको छु। हेर्न सक्नुहुन्छ क्यान्सलेसन कम्प्लिट देखाइसकेको छ। त साथीहरू, तपाईँले यसरी दराजमा अर्डर गरेको सामान क्यान्सल गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँहरूकोमा क्यान्सलको अप्सन सो भइरहेको छैन भने तपाईँहरूले रिटर्न एन्ड रिफन्ड तरिकाबाट कसरी रिफन्ड लिन सक्नुहुन्छ दराजमा अर्डर गरेको सामानमा, म आगामी दिनहरूमा भिडियो बनाउने छु। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद साथीहरू, मिलौँला अग्लो भिडियोमा। जय नेपाल।